जीवनमा सबैभन्दा ठूलो कुरा धन, शक्ति, पद प्रतिष्ठा होइन। जीवनको सबैभन्दा ठूलो शक्ति प्रेम हो। गौतम बुद्धले भन्नुभएको थियो, घृणालाई घृणाले कहिल्यै जित्न सकिँदैन, घृणालाई प्रेमले मात्र जित्न सकिन्छ। बुद्धका लागि प्रेम भन्नाले कुनै आकर्षण मात्र होइन, बरु करुणा, दया र आत्मीयता हो। प्रेम भनेको अरूलाई आफू जस्तै देख्नु हो। प्रेम भनेको अरूलाई पीडाबाट बचाउनु हो। प्रेम भनेको अरूले गल्ती गर्दा उसलाई क्षमा गरेर सही बाटो देखाउनु हो। बुद्धले भन्नुभएको छ, साँचो प्रेम त्यस्तो दियो हो जसले आफै उज्यालो दिन्छ र अरूलाई पनि उज्यालो बनाउँछ। एक दिन शिष्यहरूले बुद्धलाई सोधे, गुरु प्रेम कस्तो हुन्छ, हामीलाई देखाइदिनुहोस् न। बुद्ध मुस्कुराएर एक सुन्दर फूल टिप्नुभयो। उहाँले त्यो फूल हातमा लिँदै भन्नुभयो, यो फूल जसलाई दिए पनि यसले सुगन्ध फैलाउँछ। यसमा कुनै किसिमको रिस र अहंकार छैन। यसलाई थिचे पनि यसले सुगन्ध नै दिन्छ। फूललाई जति नै अपमान गरे पनि यसबाट सुगन्ध नै आउँछ। मानिसको मन पनि फूल जस्तै पवित्र हुनुपर्छ। चाहे अरूले अपमान गरून्, चोट दिउन्, तर तिम्रो मनमा केवल प्रेम र करुणा मात्रै हुनुपर्छ। शिष्यहरू शान्त भएर बसे। उनीहरूले महसुस गरे, प्रेम भन्नाले केवल शब्द मात्र होइन, यो एउटा अभ्यास हो, यो एउटा भावना हो। जसरी फूलले निस्वार्थ रूपमा अरूलाई सुगन्ध दिन्छ, त्यसरी नै मानिसले पनि घृणा हटाएर प्रेम बाँड्नुपर्छ। बुद्धले भन्नुभयो, जसरी फूल सुगन्धले मात्र चिनिन्छ, त्यसै गरी मानिस पनि प्रेमले मात्र चिनिनुपर्छ। आज हाम्रो जीवनमा पनि घृणा, रिस, ईर्ष्या धेरै नै छ, तर रिसलाई प्रेमले बदल्नुपर्छ, घृणालाई करुणाले बदल्न सक्नुपर्छ। यसो गर्न सके जीवन आफै उज्यालो हुन्छ। जब हामी अरूबाट केही आशा नराखी निरन्तर अरूलाई सहयोग गर्छौँ, त्यो नै निस्वार्थ प्रेम हो। अन्तमा बुद्ध भन्नुहुन्छ, प्रेम र करुणा नै जीवनको साँचो धर्म हो। मनभित्रैदेखिको खुसीको लागि कहीँ जानु पर्दैन। प्रेम र करुणा जीवनमा राख्न सके अवश्य खुसी भइन्छ। यस्तै सकारात्मक सन्देश बोकेको भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबैको जीवन सुखी रहोस्। धन्यवाद।